तपाई हामी सबैलाई थाहा छ कि मल्चिङ्ग विधिद्वारा कृषि गर्दा, खेती गर्दा सफल भइन्छ। झार अनावश्यक आउँदैन, मलखाद झारले खान पाउँदैन, गोडमेल गर्ने झन्झट हुँदैन, माटो बगाउँदैन, मल बगाउँदैन। त्यही कारणले मल्चिङमा खेती सफल हुन्छ प्राय। तर मल्चिङ गर्दैमा खेती सफल हुन्छ भन्नु सरासर गलत हो। यो दृश्यले बताउँछ कि तपाईलाई मल्चिङ गरिएको छ, तर खोल्चा चाहिँ पोखरी जस्तो छ, खोल्चाभरि यसरी पानी जमेको छ। अब यो विषयमा कृषकले ध्यान नदिएको कारणले गर्दा अब उहाँले अझै पनि सुधार्ने मौका छ, तर उहाँले सुधार्नु भएन भने यो बाली सफल हुँदैन, किनकि पोखरी जस्तो बनेको छ खोल्चा। पानीको निकास हुनुपर्छ। यसरी जहाँबाट पानी ओह्रालो लागेर बग्नुपर्ने हो त्यहाँ अग्लो छ, दुवै मुख अग्लो छ, डुङ्गा जस्तो छ। डुङ्गा जस्तो भइसकेपछि पानी जम्नु चाहिँ स्वाभाविकै हो। तपाईँ देख्न सक्नुहुन्छ पुरै डुङ्गाको जस्तो ढाँचा छ। त्यही भएर निकासको राम्रो व्यवस्था हुने गरी, पानी तर्किने गरी, पानी कटाउन मिल्ने गरी चाहिँ हामीले ड्याङ बनाउनुपर्छ, न कि यसरी ड्याङ बनाइयो भने कहिले पनि खेती सफल हुँदैन। जो कोही कृषकले पनि बुझ्नुपर्ने कुरा, ड्याङ अग्लो हुनुपर्छ, चाहे मल्चिङ होस् चाहे नहोस्, र ड्याङ अग्लोसँगै दुई मुख चाहिँ बिचको भागभन्दा होचो हुनुपर्छ, जसले गर्दा पानी सर्र बगेर तर्किने अवस्था आउँछ, अनि मात्रै पानी जम्न पाउँदैन। यसरी पानी जमाइराख्ने, जम्न दिने हो भने सरासर भन्न सकिन्छ कि कृषि सफल हुँदैन। त्यही भएर म कृषकहरूलाई भन्न चाहन्छु, ड्याङ अग्लो हुनु पर्यो, निकास सजिलै हुने गरी दुई मुख खोल्नु पर्यो, अनि मात्रै कृषि सफल हुन्छ। र मल्चिङ गर्दैमा कृषि सफल हुन्छ भन्नु सरासर गलत हो। यो विधिद्वारा तपाईले मल्चिङ गर्नुभयो भने जिन्दगीभर सफल भइन्न, किनकि पानी जमिसकेपछि जरा कुहिन्छ, जिमा लाग्छ र सिधै खेती असफल हुन्छ। त्यही भएर ध्यान दिएर खेती गर्नुहोला।